नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज फेरि मैले तपाईहरु समक्ष एउटा प्रेम कथालाई लिएर आएको छु र यो प्रेम कथा पूर्ण रूपमा काल्पनिक हो। यदि कुनै पात्र, घटना वा भावना कसैको वास्तविक जीवनसँग मिल्न गयो भने कृपया अन्यथा नलिनुहोला र त्यसका लागि म हृदयदेखि नै क्षमा चाहन्छु। अन्तिमसम्म बनिरहनुहोस्, सुनेर साथ दिनुहोस्। यदि हार्ट डायरीको च्यानलमा पहिलो पटक उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् र हार्ट डायरीका प्रस्तुतिहरू मनपर्छ भनेदेखि कृपया लाइक अनि आफ्नो साथीसम्म पुर्याउनको लागि एउटा सेयर गरेर मद्दत गर्नुहोस्। ओखलढुङ्गा पहाडको काखमा बसेको एउटा शान्त ठाउँ, जहाँ हावा पनि आफ्नै तालमा बग्छ र साँझ पर्न साथ सबै कुरा एकदमै शान्त हुन्छ। त्यही कतै साधारण देखिने त्यो ठाउँमा एउटा असाधारण कथा लुकेको थियो। यो कथा हो जोन र सायाको कथा। कहिलेकाहीँ हामी कसैलाई यति धेरै माया गर्छौँ कि उनी बिना बाँच्ने कल्पना पनि गर्न सक्दैनौँ। हामी सपना बुन्छौँ, भोलिको जिन्दगी उनीसँगै देख्छौँ र विश्वास गर्छौँ यो सम्बन्ध कहिल्यै टुट्दैन भनेर। तर जिन्दगी सधैँ हाम्रो चाहना अनुसार हुँदैन। कहिलेकाहीँ हामीले सबैभन्दा धेरै माया गरेको मान्छे नै हाम्रो सबैभन्दा ठुलो कमजोरी बन्छ र एक दिन त्यही मान्छे हाम्रो जिन्दगीकै सबैभन्दा ठुलो पीडा बनेर टाढा जान्छ। यो कथा हो ओखलढुङ्गाको, जहाँ पहाड शान्त छन् तर केही मनहरू भित्रैबाट चिच्याइरहेका छन्। विक्रम सम्वत 2075 सालको कुरा हो। एउटा नयाँ सुरुवात, नयाँ कलेज, नयाँ मान्छेहरू र त्यही एउटा यस्तो भेट भयो जसले दुई जिन्दगी सधैँका लागि बदलिदियो। अब कथा सुरु गरौँ। बिहानको चिसो हावा आज केही फरक लागिरहेको थियो। डाँडामाथि कुहिरो बिस्तारै हट्दै थियो र घामको पहिलो किरणले सानो बजारलाई बिस्तारै उज्यालो बनाउँदै थियो। तर त्यो शान्त वातावरणभित्र दुई जिन्दगी एक अर्कासँग ठोकिन लागेका थिए। जोन पहिले गाउँकै एउटा स्कुलमा पढ्ने केटा, +2 पढ्नको लागि एसईई पछि पहिलो पटक ठुलो कलेजमा भर्ना भएको थियो। नयाँ ठाउँ, नयाँ मान्छेहरू, मनभित्र अलिकति डर र अलिकति उत्साह पनि। उनी पुगे सजउमावि यानि कि सगरमाथा जनता उच्च माध्यमिक विद्यालय ओखलढुङ्गा, जहाँ उनको नयाँ यात्रा सुरु हुँदै थियो। साया त्यसै समयमा साया पनि त्यही कलेजमा नयाँ स्टुडेन्ट बनेर आएकी थिइन्। उनी पनि पहिले अर्कै स्कुलमा पढ्ने गर्थिन्। शान्त स्वभावकी तर आँखामा गहिरो भावना बोकेकी। कलेजको गेट अगाडि पहिलो दिन सानो भिड थियो। नयाँ साथी बनाउने हतार, नयाँ वातावरणसँग घुलमिल हुने प्रयास। जोन जोन त्यही भिडमा उभिएको थियो। अचानक उसको नजर कसैसँग जुध्यो। साया। त्यो एक नजर साधारण थिएन, जस्तो समय रोकियो। आसपासको आवाज हरायो, भिड हरायो। बस उसको आँखामा केही यस्तो थियो जसले जोनको मन एकैछिनमा कैद गर्यो। एकैछिनमा। जस्तो आँखा जुध्यो, साया हल्का मुस्कुराइन् र त्यो मुस्कान, ओहो, जोनको लागि जिन्दगीकै सबैभन्दा सुन्दर सुरुवात बन्यो। त्यो भेट त्यत्तिकै सकिन्थ्यो होला, तर किस्मतले त्यो भेटलाई एउटा कहानी सुरु गराउन चाहन्थ्यो। केही दिनपछि ओरिएन्टेसन क्लासमा उनीहरू फेरि भेटिए। यसपटक जोनले हिम्मत गर्यो र हाई, नमस्ते, म जोन। सायाले हल्का मुस्कानसहित भनिन्, म साया। त्यो सानो चिन्जानले एउटा ठुलो सम्बन्ध सुरु गर्यो। दिनहरू बित्दै गए। अब उनीहरू कलेजमै भेट्न थाले। क्लास सुरु हुनु अघि, ब्रेक टाइममा र कहिलेकाहीँ क्लासपछि पनि भेटघाट भइरहन्थ्यो। कलेज बाहिरको त्यो मैदान जहाँ उनीहरू बस्ने गर्थे, कहिलेकाहीँ बस चुपचाप, तर त्यो चुपचाप पनि सबैभन्दा गहिरो कुरा जस्तै लाग्थ्यो। नयाँ साल 2076 सुरु भइसकेको थियो। समय बित्दै जाँदा उनीहरू एक अर्काको आदत बन्न थाले। अब जोनको दिन साया बिना अधुरो हुन्थ्यो र साया जोनसँग कुरा नगरी सुत्न सक्दिनन्थे। राति फोनमा कुरा सुरु हुन्थ्यो, आज कस्तो भयो, कसरी कट्यो दिन, के मलाई मिस गर्यौ त? र त्यो कुरा कहिले सकिँदैन थियो। साया भन्थिन्, जोन, तिमीसँग कुरा गर्दा मलाई शान्ति मिल्छ यार। र जोन त्यो सुन्न साथ भित्रैदेखि खुसी हुन्थ्यो, अत्यन्तै खुसी। एक दिनको कुरा हो, कलेज सकेपछि उनीहरू कलेज परतिरको डाँडामा बसेका थिए। सूर्यास्त हेर्दै आकाशमा राताम्य हुँदै थियो। सिमलका पातहरूले हल्का हावा फालेर शीतलता दिइरहेको थियो। साया अचानक चुप भइन् र जोनले सोध्यो, के भयो? सायाले बिस्तारै भनिन्, जोन, यदि एक दिन म टाढा भयो भने तिमी के गर्छौ? जोन हाँस्यो, तिमी कहिले टाढा जान्नौ साया। साया केही बोलिनन्। उनको आँखामा एकछिनको लागि अचम्मको पीडा देखियो, जस्तो उनी केही लुकाइरहेकी थिइन्। त्यो दिनपछि सबै नर्मल जस्तै भयो, तर केही न केही त बदलिँदै थियो। त्यो रात जोनले मेसेज गर्यो, साया घर पुग्यौ? मेसेज सिन। केही समयपछि रिप्लाई आयो, हजुर, बस अलि बिजी छु। पहिलो पटक त्यो रिप्लाई अजीब लाग्यो। पहिले जस्तो फिलिङ थिएन त्यो रिप्लाईमा। जोनले फेरि केही छिनपछि मेसेज गर्यो, सबै ठिकै त छ नि साया? यसपटक रिप्लाई नै आएन। फोन हातमै थियो, आँखा फोनको स्क्रिनमा, तर जोन भने साइलेन्स, चुपचाप। तर जोनलाई थाहा थिएन आज सुरु भएको यो सानो दूरी एक दिन उसको जिन्दगीकै सबैभन्दा ठूलो पीडा बन्नेछ भनेर। एक दिनको कुरा हो, साँझ बिस्तारै ओर्लिँदै थियो, डाँडामाथि घाम हराउँदै थियो र चिसो हावा, त्यो चिसो हावा आज अलि बढी नै चिसो लागिरहेको थियो। तर जोनको मन त्योभन्दा पनि चिसो हुँदै गइरहेको थियो। केही दिन अघिसम्म सबै पर्फेक्ट थियो, एकदम पर्फेक्ट। मेसेजहरू, कलहरू र हरेक दिनको सानो सानो खुसी। तर अहिले सबै बदलिँदै गइरहेको थियो बिस्तारै। कलेजमा पहिले जस्तो कुरा हुँदैन थियो। क्लास अघि जहाँ उनीहरू भेटिन्थे, अब साया त्यहाँ देखिन्थिनन्। ब्रेक टाइममा उनी साथीहरूसँग व्यस्त हुन्थिन् र जोन टाढाबाट मात्रै हेर्दै बस्थ्यो। एक दिन जोनले हिम्मत गर्यो। उनी सिधै अगाडि गए, सायाको अगाडि, र भन्यो, हाई। सायाले हेर्नु त फर्केर हेरिन्, तर त्यो नजर पहिले जस्तो थिएन। हाई, जवाफ आयो, तर त्यो जवाफमा त्यो न्यानोपन हराइसकेको थियो। जोनले सोध्यो, आजकल बिजी छौ? सायाले जवाफ दिइन्, हजुर, अलि। त्यो अलीभित्र धेरै कुरा लुकेको थियो, तर जोनले त्यो कुरा बुझ्न सकेको थिएन। दिनहरू बित्दै गए, तर दूरी बढ्दै गयो। म्यासेज अब पहिले जस्तो आउँदैन थियो, कलहरू हराउँदै गइरहेका थिए। एक दिन फेरि जोन कलेजको मैदानमा बसिरहेको थियो। अचानक उसको नजर टाढा पुग्यो, कतै भिडभाडमा। साया त्यही भिडमा हाँसिरहेकी थिइन् साथीहरूसँग, तर त्यो हाँसो अब जोनका लागि थिएन। त्यो दृश्य सानो भए पनि उसको मनमा ठुलो चोट बन्यो। उसले आफूलाई सम्झायो, सायद बिजी होलिन्, सायद केही प्रब्लम छ होला, तर मनले भने मान्न सकेन। राति जोनले मेसेज गर्यो, आज किन कुरा गरेनौ? केही समयपछि रिप्लाई आयो, सरी जोन, मन थिएन। मन थिएन, त्यो शब्द उसको लागि नयाँ थियो। पहिले जसले उसलाई एक सेकेन्ड पनि इग्नोर गर्दैन थियो, आज उही मान्छे उसँग कुरा गर्न मन नलागेको भन्दै थिइन्। त्यो रात जोन धेरै बेरसम्म पुराना च्याट पढ्दै बस्यो, जहाँ साया भन्थिन्, तिमी बिना मेरो दिन नै पुरा हुँदैन जोन। तर आज उनीसँग कुरा गर्ने मन पनि थिएन। अर्को दिन जोनले फेरि प्रयास गर्यो। कलेज सकेपछि उनी सायासँगै हिँड्ने प्रयास गरे, तर साया भनिन्, जोन, आज म साथीहरूसँग जाँदैछु। त्यो सानो बहाना उसको मनमा ठुलो खालीपन बन्यो। अब उनीहरू सँगै हिँड्दैन थिए, सँगै बस्दैन थिए र सँगै हाँस्दैन पनि थिए।
सबै कुरा टाढिँदै गइरहेको थियो, बिस्तारै बिस्तारै। एक दिन जोनले अन्तिम पटक सोध्यो, साया, के म केही गलत गर्दैछु? सायाले केही समय चुप भइन् र भनिन्, जोन, मलाई अलि समय चाहिएको छ। समय, त्यो शब्द अब उसको लागि डर बन्यो। त्यो दिनपछि जोनले आफूलाई रोकेर राख्न खोज्यो। मेसेज कम गर्यो, कल गर्न छोड्यो, तर मन त अझै पनि उही ठाउँमा अड्किएको थियो। राति फेरि उसले फोन हेऱ्यो, सायद आज केही फरक हुन्छ भनेर। अचानक नोटिफिकेसन आयो, साया। उसको श्वास रोकिन थाल्यो। बिस्तारै ढुक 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 सँगै उसले मोबाइल उठाएर स्क्रिनमा हेऱ्यो र मेसेज खोल्यो। मेसेज लेखिएको थियो, जोन, मसँग केही कुरा छ, तर म अहिले भन्न सक्दिनँ। त्यो मेसेज अझै ठुलो रहस्य बन्यो, तर जोनलाई अझै थाहा थिएन। यो दूरीको पछाडि एउटा यस्तो सत्य लुकेको थियो जसले उसको जिन्दगी सधैँका लागि बदल्नेवाला छ। साँझ फेरि उस्तै थियो। डाँडामाथि घाम हराउँदै थियो, तर आज जोनको मनभित्र केही भारी बोझ झुन्डिएको छ। केही दिन अघिदेखि उसको मनमा एउटै कुरा खेलिरहेको थियो, मसँग केही कुरा छ, तर म अहिले भन्न सक्दिनँ। सायाको त्यो मेसेज उसको मनमा बारम्बार घुमिरहन्थ्यो, बारम्बार। कलेजमा आज जोन चुप थियो। पहिले जस्तो कुनै आशा थिएन, बस एउटा डर थियो, के हुन लागेको छ। फेरि त्यो दिन कलेज सकिएपछि जोनले अन्तिम निर्णय गर्यो, आज जे भए पनि सत्य थाहा पाउनुपर्छ मैले। उनी सायाको नजिक गए। साया, हामी कुरा गर्न सक्छौँ? साया केही समय चुप भइन् र बिस्तारै भनिन्, हजुर, आज साँझ। त्यो एक लाइनले जोनको मुटु अझ छिटो धड्कियो। साँझ ओखलढुङ्गाको वीरेन्द्र पार्क, सुन्दर ठाउँ, चिसो हावाको साथमा त्यो परिचित डाँडा जहाँ पहिले उनीहरू बेला बेला सँगै जाने गर्थे र समय एक आपसमा साट्ने गर्थे। आज त्यही ठाउँ अन्तिम सत्य सुन्ने ठाउँ बन्न लागेको थियो। साया पहिले नै त्यहाँ थिइन्। मन्द हावा चलिरहेको थियो, तर उनी चुपचाप थिइन्। जोन नजिक गयो। के कुरा थियो साया? सायाले नजर उठाइन्। उनको आँखामा पहिले जस्तो माया थिएन, तर गहिरो पीडा थियो। केही समय दुवै चुपचाप बसिरहे। अन्ततः सायाले बोल्न सुरु गरिन्, जोन, म तिमीलाई टाढा धकेल्दैछु, तर यो तिमीलाई दुःख दिनलाई होइन जोन। जोनको मन झसङ्ग भयो। त्यसो भए किन, किन साया?
सायाको आवाज काप्यो र भनिन्, किनकि मसँग चोइस छैन जोन। जोनलाई चिच्याउन मन लाग्यो बेसरी। के मतलब? म तिमीलाई माया गर्छु, तिमी पनि गर्छौ, अनि किन किन? सायाको आँखाबाट आँसु झर्यो र भनिन्, जोन, घरमा मेरो लागि निर्णय भइसकेको छ। त्यो एक लाइन जोनको लागि संसार रोकिने जस्तो भयो। निर्णय? सायाले बिस्तारै भनिन्, जोन, मेरो विवाह तय भइसकेको छ। फेरि चुपचाप, हावा चलेको आवाज मात्र आइरहेको थियो। जोन केही बोल्न सकेन। उसले सोचेको थियो सायद सानो समस्या होला, तर यो उसले कल्पना गरेको थिएन। तिमी के भन्दैछौ? के भन्दैछौ साया? साया रोइरहेकी थिइन्। म चाहन्नथे जोन, तर मसँग विकल्प छैन। जोनको आवाज टुट्यो। साया, यो के भन्दैछौ? अनि हाम्रो माया, अनि हाम्रो मायाको के अर्थ? सायाले आँखा बन्द गरिन् र भनिन्, त्यही भएर त म तिमीलाई टाढा राख्दै थिएँ जोन। त्यो सत्य अब स्पष्ट भइसकेको थियो। उनी बदलिएकी थिएनन्, उनी टाढा जान खोजेकी थिइन्, उनी बाध्य थिइन्। जोनको आँखा भरियो। साया, तिमीले मलाई पहिले किन भनेनौ? किन? साया रोइरहेकी थिइन्। जोन, मैले सकिनँ, मलाई डर लाग्थ्यो जोन, मलाई डर लाग्थ्यो। त्यो पल दुवैका लागि कठिन लाग्थ्यो, सबैभन्दा कठिन। सूर्य अस्ताइसकेको थियो, आकाश अँध्यारो हुँदै थियो, जस्तो उनीहरूको जिन्दगी। जोन बिस्तारै पछि हट्यो। उसको मुटु टुक्रा टुक्रा भइसकेको थियो। अब के गर्ने साया? साया चुप भइन्। केही समयपछि उनले बिस्तारै भनिन्, जोन, अब हामी टाढा हुनुपर्छ। त्यो एक लाइन जोनको लागि अन्तिम प्रहार बन्यो, अन्तिम प्रहार। ऊ फर्कियो, पछाडि नहेरी। साया त्यही रोइरहेकी थिइन् र त्यो दिन दुईजनाले एक अर्कालाई गुमाए। माया हुँदाहुँदै पनि सँगै हुन नसक्ने पीडा उनीहरूको भाग्य बन्यो। तर कहानी अझै सकिएको थिएन, किनकि टाढा भएर पनि माया त कहिले मर्दैन नि, होइन त? विक्रम सम्वत 2076 को अन्त्यतिर जाडो बिस्तारै बढ्दै थियो। बिहानको हावा अझै चिसो हुँदै गइरहेको थियो, तर त्यो चिसोभन्दा पनि जोनको मन अझै खाली खाली हुँदै गइरहेको थियो। त्यो दिनपछि सबै सकिएको जस्तो भयो। कलेज उही थियो, सगरमाथा जनता उच्च माध्यमिक विद्यालय। तर अब त्यो ठाउँ जोनको लागि अपरिचित जस्तो लाग्न थालेको थियो। पहिले जहाँ उनीहरू सँगै बस्ने गर्थे त्यो मैदान अब खाली लाग्थ्यो। पहिले जहाँ उनीहरू सँगै हिँड्थे त्यो बाटो, त्यो उकालो बाटो अब एक्लो लाग्थ्यो। साया कलेज आउँथिन्, तर अब उनी टाढा बस्न थालिन्। नजर जुध्यो भने पनि दुवै आँखा झुकाउँथे। कुरा गर्ने हिम्मत दुवैसँग थिएन। जोनले आफूलाई स्ट्रङ देखाउन खोज्थ्यो सायाको अगाडि र साथीहरूसँग हाँस्ने प्रयास गरिरहन्थ्यो, तर भित्रैबाट ऊ टुटिसकेको थियो। राति उसले अझै फोन हेर्थ्यो, सायद पुरानो जस्तै एउटा मेसेज आउँछ कि भनेर झिनो आशा लिएर, तर चुपचाप। एक दिन जोनले देख्यो साया कलेजको कुनामा एक्लै उभिएकी थिइन्। उनको आँखा राताम्य थियो। सायद उनी पनि रोएकी थिइन् होला। त्यो देख्दा जोनको मन फेरि कमजोर भयो। उसले सोच्यो, के उनी पनि दुखी छिन्? तर अब ढिलो भइसकेको थियो। दिनहरू बित्दै गए, समय अगाडि बढ्दै गयो, तर उनीहरूको माया त्यही अड्किएको थियो। एक दिन जोनले थाहा पायो, साया अब केही दिनपछि त्यो ठाउँ छोड्नेछिन्। त्यो खबर उसको लागि अन्तिम चोट बन्यो, अन्तिम चोट। उसले सोच्यो, कमसेकम अन्तिम पटक उनलाई भेट्नुपर्छ मैले, जसरी भए पनि। त्यो साँझ उनी फेरि त्यही डाँडामा पुगे, वीरेन्द्र पार्क, जहाँ उनीहरूको कहानी सुरु भएको थियो र अन्त्य पनि। साया पनि त्यही थिइन्। हावा चलिरहेको थियो, मन्द। आकाश फेरि राताम्य हुँदै थियो। केही समय दुवैजना चुपचाप बसिरहे। अन्ततः जोनले बोल्यो, साया, तिमी जाँदैछौ? सायाले हल्का टाउको हल्लाइन्। खुसी छौ जोन? यो प्रश्न सुन्दा उनको आँखाबाट आँसु झर्यो। खुसी हुने नाटक गर्दैछु, जोनले भन्यो। त्यो एक लाइन सबैभन्दा ठुलो सत्य थियो, सबैभन्दा ठुलो सत्य। जोनको आँखामा पनि आँसु आयो। हामीले के गल्ती गर्यौं? हामीले के गल्ती गर्यौं साया? साया चुप भइन् र भनिन्, सायद हामीले माया गर्यौं जोन, माया। त्यो जवाफ सबैभन्दा गहिरो पीडा थियो, जस्तो उनीहरूको माया बिस्तारै टाढिँदै थियो। अन्तिम पल सायाले बिस्तारै भनिन्, जोन, तिमीले मलाई बिर्सनु पर्छ। जोन हल्का हाँस्यो। म प्रयास गर्छु, म प्रयास गर्छु साया, तर सायद सक्दिनँ होला। दुवैजना चुपचाप, आँखाभरि आँसु। त्यो अन्तिम नजर, त्यो अन्तिम साथ, र त्यसपछि उनीहरू फरक बाटो लागे। कसैले जितेन पनि, कसैले हारेन पनि, तर माया जोन र साया दुवैजनालाई गुमाए। समय बित्दै गयो, जोन अझै पनि बेला बेला त्यही ठाउँमा, त्यही सिमलको रुख भएको डाँडामा र त्यही वीरेन्द्र पार्कको डाँडामा कहिलेकाहीँ जाने गर्दछ। डाँडामा बसेर सूर्यास्त हेर्दै र मन मनै भन्ने गर्दछ, ऊ जिउँदैछ तर मेरो लागि सधैँका लागि हराइसकेकी छ। ऊ जिउँदैछ तर मेरो लागि सधैँका लागि हराइसकेको छ, सधैँका लागि हराइसकेको छ। धन्यवाद। जोन र सायाको एउटा प्रेम कथा यहाँ आएर समाप्त हुन्छ। कथा त सकियो, तर कहिलेकाहीँ माया हुनु नै पर्याप्त हुँदैन र हुँदैन रहेछ। समय, परिस्थिति र भाग्य सबै हाम्रो विरुद्धमा हुन सक्छ। हामी कसैलाई दिलदेखि माया गर्छौँ तर साथमा बाँच्न सक्दैनौँ र अन्त्यमा हामीसँग बाँकी रहन्छ केही सम्झनाका पलहरू, केही अधुरा सपना र एउटा नाम जसलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। अन्तिमसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रस्तुति तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनुहोला र तपाईलाई के कस्तो प्रस्तुतिहरू मनपर्छन् तपाईको सल्लाह सुझावको अपेक्षा पनि राख्दछु र आउने दिनहरूमा तपाईको सल्लाह सुझावलाई आत्मसात गर्दै नयाँ प्रस्तुतिहरू पस्कने कोसिस गर्नेछु, गरिरहनेछु। हवस् त, आजको प्रस्तुतिबाट हार्ट डायरी ओझेल पर्न चाहन्छ। फेरि पनि यस्तै नयाँ प्रस्तुतिहरू लिएर तपाईहरू समक्ष अर्को कोसेलीको साथमा भेटघाट हुने नै छ। तबसम्मको लागि बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। तपाईहरूको जिन्दगी सुखमय बितोस्। फेरि भेटौँला।